प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेको एक महिना पुग्दा परराष्ट्र मन्त्री आरजु राणा देउबा छिमेकी देश भारतको भ्रमणमा निस्केकी छन्। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा भारतको औपचारिक भ्रमणका लागि मन्त्री राणा आइतबार बिहान 11:30 बजे नयाँ दिल्ली प्रस्थान गरेकी हुन् भने अपराह्न दिल्ली पुगेकी छन्। उनलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका लागि नेपालका कार्यवाहक राजदूत सुरेन्द्र थापा र भारतीय विदेश मन्त्रालयका उत्तरी महाशाखा प्रमुख अनुराग श्रीवास्तवले स्वागत गरेका थिए। परराष्ट्र मन्त्री नियुक्त भएपछि मन्त्री राणाको यो पहिलो विदेश भ्रमण हो। भ्रमणका क्रममा उनले भारतीय समकक्षी जयशंकरसँग भेटवार्ता गर्ने कार्यक्रम छ। दुई देशको आपसी हित, सहकार्य तथा थप सम्बन्ध विस्तारका विषयमा सो द्विपक्षीय वार्ताका क्रममा छलफल हुनेछ। मन्त्री राणालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव शिवा लम्साल लगायतले विदाई गरेका थिए। मन्त्री राणाको भ्रमण दलमा परराष्ट्र मन्त्रालयको दक्षिण एसिया महाशाखा प्रमुख सहसचिव भृङ्गु ढुङ्गाना लगायत छन्। मन्त्री राणाको भ्रमण नेपाल भारतबीच हुने नियमित उच्च स्तरीय भ्रमण आदान प्रदानको परम्परा अनुसार नै भएको उनको सचिवालयले जनाएको छ। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ परराष्ट्र मन्त्रीको यो भ्रमणलाई उपलब्धिमूलक बनाउनु पर्ने बताउँछन्।
अहिले दुई ठुला दलको गठबन्धन भएपछि को अब शक्तिशाली मन्त्रीहरूमध्ये एक हो। यसैले यो भ्रमण को त्यस मानेमा पनि महत्त्व छ र अब भारतले ध्यान पनि दिन्छ, किनकि देउवाजीलाई खुसी पार्नलाई पनि उहाँ चाहियो। देउवाजी त भोलि प्राइम मिनिस्टर हुने, अहिले पनि अघोषित रूपले चाहिँ नि उहाँको कन्सल्टेसन बिना चाहिँ काम हुँदैन, सहमति बिना। अहिले हिजो मात्र भेटेको थियो देउवा र चाहिँ नि ओलीजीको, यही सबै विषयमा छलफल उनीहरूको भयो र आरजुजीलाई पनि इन्स्ट्रक्सन दुवैले दिएर पठाएको छ।
अर्का परराष्ट्रविद दीपकुमार उपाध्याय पनि परराष्ट्र मन्त्री राणाको भारत भ्रमण उपलब्धिमूलक बन्नुपर्ने बताउँछन्। दुई देशका बीचमा देखिएका समस्याहरूलाई समाधान गर्नेतर्फ यो भ्रमण केन्द्रित हुनुपर्ने उनको भनाइ छ।
पहिले चाहिँ हेर्नुहोस्, मैले अब समस्या के के हुन् भन्ने कुराको चाहिँ चुरो बुझ्नु पर्यो र समाधानको लागि त उहाँले इमान्दारीसँग प्रयास गर्ने हो र अलिकति उहाँको बारेमा जुन किसिमका अब सोसियल मिडियाहरूमा टिका टिप्पणी आलोचनाहरूलाई चाहिँ ध्यानमा राखेर एकदम सजगताका साथमा चाहिँ अब अगाडि बढ्नुहुन्छ भन्ने मेरो शुभकामना छ।
परराष्ट्र मन्त्रीको यो भ्रमण रक्षाबन्धनका कारण पनि चर्चामा छ। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेलाई राखी बाँधेकी आरजुको भारत भ्रमण रक्षाबन्धनकै पूर्व सन्ध्यामा भएका कारण पनि चर्चामा छ। 2078 भदौ 6 गते नेपाल भ्रमणमा आएका विदेश विभाग प्रमुख चौथाईवालेले प्रधानमन्त्री निवासमै गएर आरजुको हातबाट राखी बाँधेका थिए। त्यतिबेला कंग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री थिए। आरजुले राखी बाँधेपछि भारतसँग विशेष सम्बन्ध सुरु भएको चर्चा भएको थियो। सोमबार रक्षाबन्धन पर्व छ। आइतबार परराष्ट्र मन्त्री आरजु भारतको दिल्ली पुगेकी छन्।